ओली लेखकलाई पक्राउ नगरे देशभर आन्दोलन गर्ने सुदनको चेतावनी। कुलमान बालेन र सुदनलाई पक्राउ गर्न महेश बस्नेतको माग। हामी नेपालका संस्थापक सुदन गुरुङले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग गरेका छन्। उनले यदि उनीहरूलाई पक्राउ नगरिए देशभर विरोध प्रदर्शन गर्ने चेतावनी दिए। आइतबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै गुरुङले गत भदौ 23 गते भएको जेनजी आन्दोलनको घटनालाई लिएर तत्कालीन सरकारको नेतृत्वमाथि कारबाही माग गरिरहेका छन्। उनले वर्तमान गृहमन्त्रीलाई चुनौती दिँदै छानबिन आयोगको प्रतिवेदन अनुसार कारबाही गर्न हिम्मत देखाउन आग्रह गरेका छन्। गुरुङले लेखेका छन्, अब हामी गृहमन्त्रीमा हिम्मत छ वा छैन भनेर हेर्न पर्खिरहेका छौँ। जसरी उनले सधैँ भन्दै आएका छन् कि छानबिन आयोगको लागि पर्खनुहोस्, अब समय आएको छ। गुरुङले सरकारले आफ्नो प्रतिबद्धता पूरा नगरे आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्। हेरौँला, अब पनि आफ्नो बोली राखेनन् भने देशभर विरोध प्रदर्शन हुनेछ र त्यसको जिम्मा स्वयं गृहमन्त्री आफैले लिनुपर्नेछ, उनले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। भदौ 23 को आन्दोलनका क्रममा भएको दमन र घटनाको जिम्मेवार तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री भएको भन्दै गुरुङले उनीहरूमाथि कारवाहीको माग निरन्तर उठाउँदै आएका छन्। जेनजी अभियान कर्मी सुदन गुरुङले पोखरा पुगेर गृहमन्त्री ओमप्रकाश अर्यालमाथि आक्रोश समेत पोखेका थिए। उनले अर्याल कानुनी सल्लाह लिएर आफू आफै मन्त्री बनेको आरोप पनि लगाए। पोखरामा तमु छोदिल आयोजना गरेको समान कार्यक्रममा उनले अर्यालकै गलत सल्लाहले देशले निकासको बाटो पहिल्याउन नसकेको दावी गरे। उनले भने, अब कसलाई विश्वास गर्ने? सबै एक्सपर्ट भनाउँदाहरू कोही मन्त्रीका लागि आउँछन्, कोही पदका लागि आउँछन्। सल्लाहकार यति स्वार्थी छन् कि आज गृहमन्त्रीको पदमा बसिरहनु भएको छ। ओमप्रकाश अर्याल बच्चाको रगतमा। अर्यालले सही समयमा सही सल्लाह दिएको भए आगामी निर्वाचन फरक हिसाबले हुन सक्ने पनि सुदनले बताए। उनले भने, उहाँले कानुनी सल्लाहकार भएर हामीलाई गुमाइरहनु भएको रहेछ अथवा गुमाइरहनु भयो र आज रगत लागेको बच्चाको पदमा बसेर शानसँग गफ हाँकिराख्नु भएको छ। संविधान यसरी नै रह्यो भनेर संशोधन गर्न सकिएन भने जेनजीको माग पूरा हुँदैन भनेर सल्लाह दिन सक्नुहुन्थ्यो। उहाँले हामीलाई सही सल्लाह दिनु भएन। जेनजी पुस्ताको फोन बालेन्द्र शाह र हर्क साम्पाङले नउठाएपछि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको गुरुङको तर्क छ। मलाई जेनजीले म्यान्डेट दिएको कुरा हो। कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भनेर सोद्धा हामी सुशीला कार्कीलाई बनाउन चाहन्छौँ, किनभने बालेन्द्र शाह र हर्क साम्पाङले फोन उठाएनन् भन्नुभयो। उनले भने, त्यो भनिसकेपछि मलाई मेरा भाइ बहिनीहरूले अभिभावकको रूपमा एउटा जिम्मेवारी दिइसकेपछि उहाँलाई प्रधानमन्त्री बनाउने मेरो जिम्मेवारी हो र बनाए, उनले भने। नेकपा एमालेका नेता महेश बस्नेतले ऊर्जा मन्त्री कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र हामी नेपालका संस्थापक सुदन गुरुङलाई पक्राउ गर्न माग गरेका छन्। राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको सुदूरपश्चिम प्रदेशको युवा जागरण अभियानमा पुगेका बस्नेतले यस्तो माग गरेका हुन्। जागरण अभियानमा जाँदा जेनजीको नाममा प्लेकार्ड देखाउने युवाहरूप्रति कुनै आपत्ति थिएन र बस्नेतले भने, तर कार्यक्रम स्थलतर्फ आउँदा सडक अवरुद्ध गर्न केही व्यक्ति आएपछि युवाहरूले प्रतिशोध गरेर सडक खाली गरेपछि तिनीहरू हटेका छन्। त्यसका लागि प्रहरी प्रशासनलाई धन्यवाद दिए। उनीहरूले देखाएको उच्च सतर्कता र जिम्मेवार भूमिकाले आजसम्म कुनै पनि अप्रिय घटना हुन दिएको छैन, बस्नेतले भने। जेनजी आन्दोलनलाई अराजक र उत्तेजक बनाएर आफूलाई जेनजीको नेता ठान्नेहरूले एमालेको कार्यक्रममा बाधा पुर्याउन षड्यन्त्र गरिरहेको उनले बताए। उनले अगाडि भने, हाम्रो कार्यक्रममा बाधा पुर्याउन षड्यन्त्र गर्ने बालेन, कुलमान घिसिङ, सुदन गुरुङ हुन्। यिनीहरूलाई पक्राउ गरेर छानबिन गर्नुपर्छ।